धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। मङ्गोलने साङ्कनाइसन जिम्ला सभा र सुवाले पनि आज 32औं विश्व मूलबासी दिवस मनाउनको निमित्त यहाँहरू उपस्थित हुनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धन्यवाद। यहाँहरू सबैजना यहाँ आएर यो कार्यक्रमलाई सफल पार्नको निमित्त आइदिनु भएकोमा र विशेष गरी चाहिँ यो विश्व मूलबासी दिवस चाहिँ कहिलेदेखि मनाउन थाल्यो र किन मनाउनु पर्ने थियो भन्ने कुराहरू त हाम्रो पूर्ववक्ता साथीहरूले सबै भनिसक्नु भएको छ। त्यस पश्चात पनि यो संसारमा चाहिँ यो विश्वमा विभिन्न खालको राजनीतिकबाट विभिन्न खालको अधिकार प्राप्त गर्नको लागि चाहिँ संसारमा त्यो घटनाहरू घटिरहेको समयहरूमा दोस्रो विश्वयुद्ध अगाडि पनि विभिन्न देशहरू एक समय साम्राज्यवादीहरूले अथवा शक्तिशाली भएका देशहरूले सबै नै मेरो अन्डरमा चल्नुपर्छ भन्ने त्यो खालको चाहिँ लडाइँहरू भइरहेको थियो। विश्वयुद्ध, पहिलो विश्वयुद्धको बिचतिर, पहिलो विश्वयुद्ध पछाडि पनि विभिन्न देशहरू चाहिँ एक खालको दासत्व स्वीकार्ने खालको चाहिँ त्यो विश्वमा त्यो राजनैतिक भित्रबाट पनि साम्राज्यवादीहरूको त्यो खालको भूमिकाहरू चाहिँ विभिन्न शक्तिशाली देशहरूले त्यो भूमिका निर्वाह गरिरहेका थिए। र दोस्रो विश्वयुद्धपछि आयो र दोस्रो विश्वयुद्धपछि पनि एक त्यो शासित जुन दासत्व स्वीकारेको देशहरूले पनि दोस्रो विश्वयुद्ध पछि चाहिँ आफ्नो देशहरू स्वतन्त्र भएको महसुस गरे पश्चात त्यो समयमा चाहिँ मेन शक्तिशाली देशहरूमा चाहिँ दुई विभाजित हुँदै गयो, एउटा पुँजीवादी एउटा साम्यवादी भन्ने सत्तातिर। त्यो बिचबाट पनि संसारमा कुनै देशहरूलाई चाहिँ अझै पनि सबै चिजबाट, भूमिको अधिकारबाट, विभिन्न अधिकारबाट चाहिँ वञ्चित हुने खालको त्यो खालको चाहिँ अहिले संसारमा भइरहेको कारणले संसारमा अहिले भन्नुपर्दा यो दोस्रो विश्वयुद्धभित्रमा चाहिँ पुँजीवादीले चाहिँ धेरै हाबी गरेको र पुँजीवादीको चाहिँ धेरै नै प्रभावित भएको संसारमा त्यो हामीले देखिरहेका छौँ र देख्न पाइरहेको पनि हो, होइन। त्यसपछि त अहिले अब आयो संसारमा नै स्वतन्त्र हुने मुलुकमा पनि त्यतिखेर दोस्रो विश्वयुद्ध पछाडि चाहिँ विभिन्न देशले भूमिको अधिकारहरू, राष्ट्रवादको कुराहरू चाहिँ धेरै देशले उठाएका थिए। त्यो बिचमा पहिलो त दुईटा शक्तिहरूले अघि मैले भने त्यो साम्यवाद र पुँजीवादको व्यवस्थातिर जाँदै गर्दाखेरि अरू पछि बस्ने देशहरूले चाहिँ लोकतन्त्रवादी राष्ट्रवादी त्यो खालको चार त्यो भन्दा पनि दुईटा वादहरू पनि पछि पछि पार्दै थिए त्यो दुईटा शक्तिको पछि पनि। त्यो कारणले गर्दा यो विश्व मूलबासी दिवस चाहिँ किन आयो भन्दाखेरि संसारमा यो भूमि अधिकारको निमित्त पनि एक खालको त्यो पछि बस्ने देशहरूले चाहिँ भूमि अधिकारको लागि लड्दै थियो। त्यो लड्दै गर्ने क्रममा चाहिँ रिगोबेर्टा मेन्चुको आउँछ। त्यो हामीले अहिलेको इतिहासमा चाहिँ अहिले रिगोबेर्टा मेन्चु, ग्वाटेमालाको चाहिँ रिगोबेर्टा मेन्चु भन्ने एउटा महिलाको इतिहासमा उहाँको नाम आउँछ। र त्यो ग्वाटेमाला भन्ने देशमा चाहिँ 1960देखि 1996सम्म चाहिँ त्यहाँ चाहिँ भूमि अधिकारको निमित्त चाहिँ त्यहाँ गृहयुद्ध भएको, दमन शोषण भएर सामाजिक दमन शोषण भएको र त्यो भित्र रहेको भूमि अधिकारको निमित्त चाहिँ त्यहाँ लगभग 36 वर्षसम्म गृहयुद्ध भएको इतिहासहरू चाहिँ हामीले पढ्न पाएको छु, होइन। त्यो कारणले नेपालको हितमा चाहिँ महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङको इतिहास हेऱ्यो भने पनि सिद्धार्थ बुद्धको समयमा पनि यही कुराहरू नै थियो, होइन। सिद्धार्थ बुद्धले पनि 2500 वर्ष अगाडि यही कुराहरू नै संसारलाई त्यो ज्ञान प्राप्त छाड्नुभयो हैन। यही भूमिकै कुराहरू, देशको आफ्नो भनौँ न अधिकार, अस्तित्व, समानता, स्वतन्त्र भ्रातृत्वकै कुराहरूभित्र पर्छ यो सबै कुराहरू। उहाँले पनि 29 वर्षको उमेरमा आफ्नो दरबार त्याग गरेर बाहिरिनुको कारणहरू चाहिँ यही भूमि अधिकार, आफ्नो देशलाई संरक्षण गर्ने, आफ्नो देशको बृहत्तर जनताहरूलाई चाहिँ स्वतन्त्र अधिकारको रूपमा बाँच्न पाउने अधिकार चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँले त्यो नीतिहरू बसाल्दै गर्दाखेरि उहाँलाई पनि विभिन्न खालको आरोपहरू लागेका थिए। है, त्यो पछि नेपालको हितमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1979 देखि चाहिँ मूलवासी र मङ्गोल सत्तालाई चाहिँ विस्फोटन गर्ने काम गर्नुभयो। उहाँलाई पनि यो नेपालमा रहने जुन साम्राज्यवादीहरूले पनि उहाँलाई एकलौटी रूपमा विभिन्न जेल हाल्ने काम पनि भयो। र विश्वमा नै अहिले घटिरहेको कुराहरू चाहिँ के छ भन्दाखेरि संसारमा अहिले दुईटा समुदायको जुन युद्ध भइरहेको छ, एउटा आदिवासी भन्ने, एउटा मूलवासी। जुन भूमि अधिकारको कुरा, एउटा चाहिँ आदिवासीहरू भनेको चाहिँ शक्तिशाली मुलुकहरूले चाहिँ जुन देशमा बसोबास गर्दै आएकोहरूलाई पनि आदिवासी बनाएर, ऊ आदिवासी थियो तर ऊ आफै आएर चाहिँ मूलवासी बनाउने त्यो खालको षड्यन्त्रहरू गरिरहेको छ। त्यो षड्यन्त्रहरूलाई चाहिँ फोड्ने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले 1979बाट चाहिँ त्यो हामीमाझ त्यो खालको दर्शन सिद्धान्तहरू चाहिँ हामीमाझ प्रतिपादन गर्नुभएको थियो। र त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि रसुवा जिल्लामा किन यो विश्व मूलवासी दिवस किन मनाउनु पर्यो भन्ने कुराहरू चाहिँ हामीले विशेष गरी यही कुराहरू नै हो हैन। अब भने संसार आफ्नो यो नेपाल भन्ने देश चाहिँ हाम्रै हुनुपर्छ, किनकि यो नेपाल भन्ने देशभित्र मूलवासीहरू नै सुरुमा बसेको बासिन्दाहरू भनेर चाहिँ यो प्रमाणित गर्ने समय पनि हो। र अहिले नेपालमा पनि एक समय यो साम्राज्यवादीहरूले नेपाल लगभग 1495 र 1559 भित्रिएका शाह वंशहरूले शासन गर्दै गर्दाखेरि ठ्याक्कै 80 वर्ष मूलवासी मङ्गोलहरूले चाहिँ आदिवासी जनजाति बनाएर उनीहरू चाहिँ यो देशको मूलवासी बनाउने खालको यो षड्यन्त्र गरेको कारणले अबदेखि चाहिँ हामी यो देशको 80 वर्ष मूलवासी मङ्गोलहरू चाहिँ यो देशको मूलवासी हो र यो देशको चाहिँ बन्नको हिसाबले हामी मङ्गोल हो भनेर चाहिँ जबसम्म हामीले त्यो अगाडि लड्नुपर्ने र हामीले यो बोल्नुपर्ने दिनहरू आएको कारणले त्यसैले अबदेखि मूलवासी दिवस चाहिँ बृहत नेपालीहरूले चाहिँ आफ्नो अधिकार अस्तित्वको लागि लड्नुपर्छ भन्दै यो रसुवा जिल्लावासी बृहत नेपालीहरूलाई पनि अबको समयहरूमा हामीले आदिवासी जनजाति नभनेर हामी चाहिँ यो देशको मूलवासी मङ्गोल भनेर स्वीकारेर नै अगाडि बढ्नुपर्छ भन्दै बृहत्तर नेपालीहरूलाई आफ्नो ठाउँमा शान्ति छाओस् भन्दै शुभकामना व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई समापन गर्ने घोषणा गर्दछु। हस्त, जय मङ्गोल।